सरकारले आगामी आर्थिक वर्ष २०८२/८३ का लागि रु १९ खर्ब ६४ अर्ब ११ करोडको बजेट ल्याएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आज सङ्घीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको आय व्ययको अनुमान पेश गरेका हुन्। आगामी आर्थिक वर्षको बजेटमा चालुतर्फ रू ११ खर्ब ८० अर्ब ९८ करोड अर्थात् ६०.१% र पुँजीगततर्फ ४ खर्ब ७ अर्ब ८९ करोड अर्थात् २०.८% र वित्तीय व्यवस्थापनतर्फ नेपाली रुपिज ३ खर्ब ७५ अर्ब २४ करोड अर्थात् १९.१% विनियोजन गरिएको छ। अर्थमन्त्री पौडेलले बजेट वक्तव्य मार्फत भने आगामी आर्थिक वर्षको व्ययको अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा ५.६% र संशोधित अनुमानको तुलनामा १८.२%ले बढी हो। कुल विनियोजनमा प्रदेश र स्थानीय तहका लागि वित्तीय व्यवस्थापनतर्फ रू ४ खर्ब १७ अर्ब ८३ करोड विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतहरूमध्ये आन्तरिक राजस्वबाट १३ खर्ब १५ अर्ब र वैदेशिक अनुदानबाट ५३ खर्ब ४५ करोड उठाइने अनुमान गरिएको छ। बाँकी रु ५ खर्ब ९५ अर्ब ६६ खर्ब बराबरको न्यून हुने त्यसका लागि आन्तरिक ऋणबाट रु ३ खर्ब ६२ अर्ब र बाह्य ऋणबाट रु २ खर्ब ३३ अर्ब ६६ करोड बेहोर्ने अर्थमन्त्री पौडेलले बताए।